शैतानको बन्धनमा म परेको थिएँ र मेरो जीवनमा धेरै शैतानी बन्धनहरूले घेरेका थिए र मलाई एकदमै रिस उठ्थ्यो, एकदमै निराश फिल हुन्थ्यो मलाई। र यहाँ आएदेखि मलाई शान्त लाग्यो र मलाई यहाँ खुसी लागेको छ। र आज मैले ती सबै शैतानका बन्धनहरूबाट छुटकारा पाएको छु र भोमिटद्वारा ती सबै शैतानका बन्धनहरू निस्किएका छन् मेरो जीवनदेखि र मैले आज खुसीको महसुस गरेको छु। सबैलाई जय मसीह।
जय मसीह। आज म यहाँ आउनुभन्दा अगाडि संसारमा परमेश्वरलाई भन्दा पनि संसारलाई समय दिने, परमेश्वरलाई भन्दा पनि संसारमा रमाउने गर्थेँ। आज प्रभुले मलाई त्यसबाट छुटकारा दिनुभएको छ र मलाई त्यो दुष्टताहरूबाट पनि छुटकारा दिनुभएको छ। र म फेरि अब परमेश्वरमा नयाँ जीवन जिउनेछु। म फर्केर त्यो संसारलाई हेर्ने छैन, म परमेश्वरमा अघि बढ्नेछु र प्रभुले मलाई हरेक कुरादेखि छुटकारा दिनुभएको छ। परमेश्वरलाई धन्यवाद। सबैलाई जय मसीह।
आज म धेरै खुसी नै छु। पहिला यहाँ सङ्गतिमा आउनुभन्दा, तालिममा आउनुभन्दा अगाडि संसारिक कुरामा धेरै रमाएथेँ, मोबाइलमा धेरै समय दिन्थेँ, परमेश्वरलाई म बिर्सिसकेको थिएँ। त्योभन्दा सानोमा परमेश्वरलाई धेरै खोज्थेँ। बिचमा संसारिक कुरामा रमाउन थालेँ, मोबाइलमा ध्यान दिन थालेँ। अनि 15 दिनको तालिममा पास्टर बुवाले भन्नुभयो, छोरी जानुपर्छ 15 दिनको तालिममा बर्दियामा। अनि मैले भन्छु हुन्छ पास्टर बुवा म जान्छु भनेको थिएँ। अनि आज झन् मलाई थाहा थिएन मेरो शरीरमा यति अशुद्ध आत्माहरू थिए भनेर। आज जब मेरो हृदय पनि खुलिरहेको थिएन, जति रुन खोजे पनि आँसु आउँथेन। आज परमेश्वरलाई धेरै धेरै धन्यवाद। आज मेरो शरीरबाट अशुद्ध आत्माहरू निकाल्नुभयो र म धेरै खुसी छु। परमेश्वरलाई धेरै धेरै धन्यवाद। सबैलाई जय मसीह।